नमस्ते साथीहरू, ल आज पनि हामी हाइकिङ जाने क्रममा चाहिँ यो ओतिप्सान ट्रायलमा आइपुगेको अवस्था हो साथीहरू। यो चाहिँ ओतिप्सान ट्रायल है साथीहरू। यहाँ आउनलाई चाहिँ तपाईँहरूले चाहिँ यो फेङलिङ स्टेसन है साथीहरू, फेङलिङ स्टेसनको स्ट्रेल हो यो चाहिँ होइन। यता फेङलिङबाट यो एक्जिट बीबाट हेरी यो चाहिँ तपाईँहरूले चाहिँ म यहाँबाट तपाईँहरूलाई देखाइदिन्छु उसबाट है साथीहरू। हेरी यहाँबाट यो चाहिँ यो एक्जिट बीबाट यसरी निस्केपछि हेरी यो सबैबाट हो, त्यो पारीको सबैबाट क्रस गरेपछि मुनिबाट हेरी यो यसमा चाहिँ आइपुगेछ साथीहरू। यहाँ आइपुगेपछि हेरी यहाँबाट चाहिँ स्टार्ट हुन्छ साथीहरू। यहाँबाट चाहिँ यो ओतिप्सान है साथीहरू, यहाँबाट स्टार्ट हुन्छ यसरी। र आज यहाँ चाहिँ फेरि ट्रायल रनहरू रहेछ होइन, रनको चाहिँ कम्पिटिसन रहेछ सायद यहाँ। यसरी यसरी हामी चाहिँ यसरी हामी चाहिँ यहाँ छौँ, यी we are here भनेर स्टार्ट पोइन्ट भएको छ भने
यो रहेछ क्या हामी यहाँ छ के अरे। यो गरेपछि यो माथि गएपछि यो रातो छ नि, ताइतोयान कन्ट्री ट्रेल भेट्छ अरे।
हजुर हो, हामी चाहिँ अहिले रातो साइडतिर जाने हो।
यहाँ गएर यहाँ ठ्याक्कै यो कादोरी फार्ममा फिनिसिङ हुन्छ।
साथै हामी चाहिँ यसरी यहाँबाट सुरु भएर चाहिँ यसरी यता पनि जान मिल्छ होइन, तर यता बसहरू चढेर यता त जान मिल्छ, तर हामी चाहिँ यहाँ आएर यसरी तल गरेर यहाँ इन्डिङ पोइन्टमा चाहिँ यो उसमा कादरी फार्ममा चाहिँ
ताइतोयान कन्ट्री ट्रेलमा हुन्छ रहेछ। ताइतोयान कन्ट्री ट्रेल हो कि त्यो रातो हो कि।
यता चाहिँ आइपुग्छ हामी साथीहरू है। ल साथीहरू, यो चाहिँ म्याप हो के अरे है, मैले भर्खरै तपाईँहरूलाई हल्का गरिसकेँ। तपाईँहरू पनि आउने इच्छा छ भने यसरी आउन सक्नुहुन्छ है साथीहरू। ल हामी चाहिँ हाम्रो सोल्टी राजा र म चाहिँ यहाँबाट स्टार्ट भइसकेको अवस्था हो। अहिले ट्याक्कै बिहानको 10 बजेको अवस्था है साथीहरू। ल हाइकिङ गर्ने क्रममा चाहिँ यहाँ आइपुगेको अवस्था हो। यहाँ चाहिँ विभिन्न चाहिँ ठाउँको चाहिँ नामहरू लेखिएको रहेछ साथीहरू। ल हेर्नुहोस् है, तपाईँहरूले म देखाइदिन्छु यसरी आफून कि नाम चाहिँ यहाँ यसरी रहेछ है, यसरी है।
अघि हामी आएको थियौँ फ्याङ्कीबाट रहेछ
यहाँ हामी चाहिँ फ्याङलिङबाट आएको, यहाँ हामी चाहिँ हेरी स्टेसनबाट आएको साथीहरू, हेरी यो ठाउँबाट र हुँदै माथि डाँडा डाँडा चढ्दा चढ्दा चढ्दै आएको अवस्था हो। र यतापट्टि पनि छ थुप्रै होइन, यो डाँडा काँडाहरू हाइकिङ गर्ने ठाउँ त थुप्रै छ, तर हामी चाहिँ यता त फ्याङलिङबाट माथि आइपुगेको अवस्था हो साथीहरू। यो चाहिँ अब यो डाँडामा आइपुगेको हो। यहाँ अब चाहिँ हामी यहाँ तलबाट आएको भने यहाँबाट हामी चाहिँ माथि जाने साथी, यसरी यसरी भ्यू पोइन्ट छ त्यहाँ यसरी है। ल यहाँबाट चाहिँ आज चाहिँ अलिकति तुवालो लागेको भएर त्यति ठाउँहरू पनि त्यति राम्रो त देखेको छैन क्लियर है। ल हेर्नुहोस् साथीहरू, यहाँ हामी लगभग कति भयो, 1 घन्टा 20 मिनट भयो क्या होइन, लगभग 1.5 घन्टा भइसकेको अवस्था हो यहाँसम्म आइपुग्नुलाई है।
लगभग 1.5 घन्टा।
गफ गर्दै उकालो चढ्दै गर्दाखेरि कति किलोमिटर जति भयो सोल्टी?
4.40।
4.40 किलोमिटर भयो साथीहरू यहाँसम्म।
4.5 भन्दा
4.5 भन्दा अलिकति बढी भयो। ल यसरी ए ठाउँहरू चाहिँ यहाँ यो चाहिँ ताइपो हो, यो चाहिँ होइन ताइपो होइन त नि सोल्टी हो, ताइपोको सिटी है साथीहरू। ल हेर्नुहोस् डाँडाबाट। अनि त्यो डाँडा चाहिँ के हो फेरि, काउलुन पिक हो कि हौ? ताइपोको माथि त पर्छ त काउलुन पिक होइन र, यतैतिर हो कि जस्तो लाग्यो, तर अलिकति कन्फ्युज भयो साथीहरू, म्याप पनि हेरेन है।
होइन, डाँडा भन्छ है यहाँबाट। त्यो पनि चढेको छु क्या हामी।
ल यो ठाउँको नै पाक्ताई तुयान रहेछ साथी है, यो ठाउँको नाम पाक्ताई तुयान है, चाइनिज भाषामा हुन्छ साथीहरू है सबै, पाक्ताई तुयान भन्ने रहेछ यो ठाउँ चाहिँ। यसरी आइपुगेको साथी हो। यो चिन तलबाट आएको फेरि तलै फर्कियो त यार, हाम्रो पछि पछि आएको फेरि तलै फर्कियो त, त्यो त उतै फ्याङलिङतिरै फर्किँदो रहेछ। ल साथीहरू, यहाँको भिडियो चाहिँ यति नै हो। यहाँ एउटा भ्यू पोइन्ट रहेछ र तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर हो है। अब हामी चाहिँ यहाँबाट यता आएर कादेरी खामतिर जान्छ है साथीहरू। ल लगभग हामी चाहिँ अब आधी बाटो त भइसक्यो होला होइन, लगभग आधी बाटो भइसकेको अवस्था हो। यहाँ चाहिँ ए यहाँ सुन्तला पनि छ नि त सोल्टी मेरो पनि, एउटा दिनु न एउटा मलाई।
चढाउँदै खानु होइन, मैले निकालिसक्यो। होइन, त्यो त एउटा त केही नै हुँदैन, एक छाको
ल ए यहाँ चाहिँ चाइनिज सुन्तला, चाइनिज न्यु इयरको सुन्तला। ल साथीहरू, अहिले त्यहाँ घ्याङ्गरमा केरा खोजेको, केराको सर्टेज रहेछ साथीहरू। तपाईँहरूतिर के हुँदैछ है? हाम्रो यहाँ चाहिँ घ्याङ्गर अस्तिको छुट्टीमा पनि केरा खोजेको पाएन, अनि यो छुट्टीमा पनि केरा खोजेको पाएन क्या साथीहरू। ल त्यही भएर सुन्तलै बोकेर ल्याएको। अस्ति दुई छुट्टीमा चाहिँ हामीले स्याउ लिएर गयो साथीहरू है, केरा नपाएर। आज पनि केरा खोजेको पाएन यी, त्यही भएर यहाँ चाइनिज सुन्तला लिएर आएको, सानो सानो गेडा भएको यी। यसरी मिठो त फेरि बेसरी मिठो हुन्छ, गुलियो। ल त्यो यहाँ डाँडामा आइपुगेको अवस्था हो। यहाँ छोटाउँदै खाँदै यी यहाँ चाहिँ दुईवटा बाटो रहेछ है, लामकाम रोड र उता ताइसेक्यु भन्ने ठाउँ रहेछ। अब हामी चाहिँ कतातिर हो सोल्टी राजा? यताबाट तल, यताबाट हामी जाने, यता नै अर्को टुर,
ताइतोयानतिर हामी।
यता अर्को बाटो पनि रहेछ है साथीहरू, तर हामी चाहिँ अब यतातिर जान्छौँ। यहाँ एउटा ढुङ्गा रहेछ ठुलो।
कादुरी फार्ममा फिनिस हुन्छ।
कादुरी फार्ममा फिनिस हुन्छ। यी यहाँ एउटा छेपारो पनि आएको छ है साथीहरू। ल हेर्नु, ढुङ्गामा छेपारो देखेको अवस्था हो यी। ल एउटा छेपारो अलिक डेन्जरै हुन्छ साथी।
जसले पनि सुनेको हुन्छ क्या।
हो। कादुरी फार्म।
अहिले देखाउनु।
ल ल साथीहरू, अहिले यहाँबाट तर बाटो ओह्रालो लागेको साथी है साथीहरू। ल अब अर्को एउटा भ्यू पोइन्टमा आइपुगेको अवस्था हो, ताइतोयान भन्ने ठाउँ है। यो लोकेसनको नाम चाहिँ ताइतोयान रहेछ। यहीँ यसरी राखिदिएको हुन्छ है साथीहरू लोकेसनको। ताइतोयान भनेर यहाँ लेखेको छ। र हामी चाहिँ यताबाट आएको है साथीहरू। यताबाट चाहिँ तपाईँले डाँडा, त्यो डाँडा देख्नुभएको छ नि साथी, त्यो बाटो देख्नुभएको छ यसरी, त्यो डाँडाबाट आएको है साथी। त्यहाँबाट डाँडा तल झरेर उता फेङलिङबाट है साथी, तल गाउँ देख्नुभएको छ है तपाईँ सहर, त्यहाँबाट चढेर आएको यसरी आइपुगेको अवस्था हो। 7 किलोमिटर हिँडिसकेको अवस्था हो। र यताको चाहिँ तपाईँहरूले यो सहर देख्नुहुन्छ, यो चाहिँ अब ताइपो है साथीहरू, ताइपो है। यसरी सब यसरी साथी ताइपो छ। उताको चाहिँ ताइमुसन, सरी माउन्सन है साथीहरू, त्यो त माउन्सन। र हेर यो जान चाहिँ ताइमुसन है साथीहरू। अघि चाहिँ मैले अलिक कन्फ्युज भएर भएको थियो। यो चाहिँ ताइमुसन चाहिँ हङकङको हाइएस्ट पिक, हाइएस्ट पिक। र यो चाहिँ कादरी खान हो यो। ए ल साथीहरू, हामी चाहिँ अब यताबाट पुगेपछि है यसरी डाँडै डाँडै डाँडैपछि हो त्यो खोल्सामा है साथीहरू, त्यहाँ चाहिँ हेर यो चाहिँ कादरी खान भन्छ फर्म है, कादरी फर्म। त्यहाँ पुगेपछि हामी बल्ल उता घरतिर आफ्नो डेस्टिनेसनतिर पुग्छ साथीहरू। यहाँबाट माथि पनि जान सकिन्छ तपाईँहरू, यहाँबाट चाहिँ कादरी खानबाट माथि चढेर माथि ताइमोसनसम्म पनि जान सक्नुहुन्छ तपाईँहरू। र म कुनै दिन अब छुट्टीको बेलामा भ्याएँ भने यता आएर यताको चाहिँ लोकेसन पनि तपाईँहरूलाई देखाउने छु है। आज भने चाहिँ यहाँ हामी 7 किलोमिटर हिँडिसकेको अवस्था हो यताबाट आएको। ल साथीहरू हेर्नु होला, यहाँ चाहिँ एउटा भ्यू पोइन्ट पनि रहेछ है। यस्तो बेला बेलामा चाहिँ ठाउँमा चाहिँ यस्तो टावर राखिदिएको हुन्छ साथीहरू। यी नेपालको भन्यो भने माथिको पक्का टावर राख्छ, यहाँ चाहिँ यस्तो हुन्छ के अरे यी है, भ्यू पोइन्ट यसरी राखिदिएको हुन्छ। यहाँ चाहिँ अब तपाईँको कति उयस भनेर सबै लेखेको हुन्छ है साथीहरू। यी हेर्नुहोस् है, तपाईँको अब कति हाइटको छ भनेर यहाँ लेखेको हुन्छ। यो चाहिँ कति 567 मिटरको रहेछ है साथीहरू, यो चाहिँ यस्तो रहेछ। यी हाम्रो सोल्टी राजा माथि चढ्न लाउनु भएको छ यी। ल हेर्नुहोस् है, यहाँ चाहिँ चानचुने मान्छेले फेरि चढ्न सक्दैन यहाँ चाहिँ। पक्का एकदम चाहिन्छ यहाँ चाहिँ यस्तो चढ्नलाई। थाकेको बेलामा चाहिँ एकदमै गाह्रो पनि हुन्छ। र सानोतिनो मान्छेले चाहिँ हेर्दाखेरि यो छोटो भए पनि त्यो सम्बन्धित ठाउँ छैन कतै पनि, एकैचोटि माथिसम्म मात्रै जम्प गर्नुपर्ने हुन्छ। त्यही भएर एउटा अलि स्टेमिना हुने मान्छेले मात्रै यहाँ चढ्न सकिन्छ साथीहरू। ल हेर्नु होला है, यहाँ यसरी छ। ल साथीहरू, म यहाँ सोल्टीले एउटा लो मोसनको भिडियो खिचिदिनु भन्नुभएको छ है, म चाहिँ भिडियो खिच्नुतिर लागेँ है सोल्टीको लागि। हामी चाहिँ यो डाँडामा आइपुगेको अवस्था हो। ल उता डाँडाबाट झरेर यता आइपुग्यो, त्यो मान्छेहरू जाँदैछ साथीहरू है। त्यो डाँडाबाट आएर यहाँ अहिले यहाँ एउटा ढुङ्गा रहेछ है, चट्ट यहाँ हावा पनि सरर चलेको रहेछ। त्यही भएर हामी दुई सोल्टी चाहिँ यहाँ यसरी सुन्तला खानु है, यहाँ चट्ट लाएर सुन्तला खान मजा नै अर्कै हुँदो रहेछ। यहाँ शीतलमा हावामा गुलियो सुन्तला है। अनि यतापट्टि चाहिँ ल तपाईँहरू हेर्न सक्नुहुन्छ ताइपो माउन्सन है साथीहरू। अनि यो ताइमोसन डाँडा भयो। अनि यता फेङलिङ स्याङसुई यसरी यसरी हो। त्यो नाङ्गे डाँडा भयो कि साथीहरू, नाङ्गे डाँडा भयो त्यो चाहिँ। त्यहाँबाट नि हामी दुई तिनचोटि गइसकेको अवस्था हो। यसरी तपाईँ त्यताबाट चढिने भयो, यताबाट चढिने भयो है, जता गए पनि इन्डिङ एउटा ठाउँमा गर्न मिल्छ। अनि यता चाहिँ कामतिनको एरिया है साथीहरू, सेकोङ भिलेज, कामतिन सेकोङ भिलेज भयो, उता डिस्कभरी भयो। ल यताबाट गरेर अहिले हामी चाहिँ ऊ तल चाहिँ कादरी फर्म है साथीहरू, त्यहाँ गएर चाहिँ इन्डिङ गरेर, इन्डिङ पोइन्ट त्यहाँ गरेर बस चढेर युङ त्यसपछि घरतिर है साथीहरू। अनि त्यो चाहिँ ताइमोसन डाँडा साथीहरू है, यहाँबाट माथिको त्यो रुट पनि ताइमोसन डाँडा पनि जान मिल्छ रुटबाट, तर आज चाहिँ गइन्न, आज चाहिँ धेरै हिँडियो साथीहरू। अहिलेसम्म लगभग 7.5 किलोमिटर हिँडिसकेको अवस्था हो, 8 हुन लागेको अवस्था हो है। त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ यति नै हो साथीहरू। अब चाहिँ अर्को चाहिँ पालि अर्को छुट्टीमा चाहिँ तपाईँहरूलाई फेरि ताइमोसनतिर लानेछौँ है। अब लगभग हाम्रो यहाँ हङकङमा बस्ने साथीभाइहरूले चाहिँ त्यही सायद गइसक्नु भएको होला है। तैपनि मेरो अब हङकङबाट बाहिर बसेको साथीहरू, इष्टमित्र है, छरछिमेकी, हाम्रो भनौँ न परिवारजनहरू, साथीहरू, यहाँ हङकङबाट बाहिर हुने साथीहरूले पनि यसो हङकङ सहर हेर्नु होला भनेर मैले पनि एउटा दुईवटा भिडियो हाल्ने कोसिस गर्दैछु साथीहरू है। तपाईँहरूले पनि हेरेर मनोरञ्जन लिँदै होला भन्ने धेरै आशा गरेको छु। ल साथीहरू, मेरो यसरी छ है साथीहरू। ल यहाँ चाहिँ ऊ त्यो चाहिँ पहिला हाम्रो जुजुबाजे, बाजे जुजुबाजेहरूको ब्रिटिस क्याम्प है साथीहरू। त्यो चाहिँ सेकङ ब्रिटिस क्याम्प हो। त्यहाँ चाहिँ अब पहिला चाहिँ हाम्रो बाजेहरू चाहिँ, बाबाहरू चाहिँ हो त्यहाँ है, ब्रिटिस लाहुरेहरू चाहिँ त्यहाँ बस्ने गरिन्थ्यो। र त्यहाँ अहिले चाहिँ ऊ त्यो सानो एयरपोर्ट है साथीहरू, त्यहाँ छ ऊ त्यो हो यो एरिया सब ब्रिटिस क्याम्प साथीहरू, पहिलाको बाजेहरू बस्ने ठाउँ है। अनि उता चाहिँ अब भयो के अरे, अनि चाहिँ यसरी ठाउँहरू यस्तो छ है साथीहरू। ल ऊ यस्तो हेर्नु होला, त्यति क्लियर त छैन, त्यही पनि हेर्नु।
युङलुङ 300 हो नि।
ऊ त्यो चाहिँ युङलुङ 300 भयो के अरे ऊ त्यो हो। त्यो चाहिँ हामी चाहिँ अब यहाँ झरेर बस चढेर चाहिँ त्यहाँ जाने हो साथीहरू, हिँडेर जान सकिन्न के अरे। ल हो, त्यहाँसम्म चाहिँ हामी बसमा जान्छौँ है साथीहरू। ल यस्तो छ यहाँको अवस्था चाहिँ अहिलेलाई। न्याउली पनि कराएको अवस्था है साथीहरू तल वनतिर। वा थाकेको अवस्था हो साथीहरू, लगभग 8 किलोमिटर हिँडेको अवस्था हो। ल यी सुन्तला पनि खाँदैछौँ हामी है। ल साथीहरू, अहिले चाहिँ यति नै। ल साथीहरू, यो एउटा भ्यू पोइन्टमा आइपुगेको अवस्था हो, ताइतुयान भ्यू पोइन्ट है साथीहरू। यो चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ ताइमुसन देख्न सक्नुहुन्छ साथी। यो चाहिँ ताइमुसन है साथी, ताइमुसन देख्न सक्नुहुन्छ। र यता पाथियुङ भनेको यहाँ तल चाहिँ है पाथियुङ देख्न सक्नुहुन्छ है, कामतिन भयो। त्यहाँ तपाईँको काइकीसाङ भनेको उताको डाँडामा है साथीहरू, त्यो पोकै हार्बर के अरे टनलको माथिको डाँडा भन्छ साथी, त्यहाँ पनि पुगिन्छ। त्यहाँदेखि तपाईँको क्यास्टल पिक रोड भनेको त चुनमुनको सबभन्दा पछाडिको डाँडा है साथीहरू, त्यो पनि देख्न सक्नुहुन्छ तपाईँहरू। Castle Peak Road, Castle Peak Tower, त्यो पनि एउटा तपाईँको हाइकिङ नै हो साथीहरू है, हाइकिङ ट्रेल नै हो। अनि तपाईँको सेकोङ एयरपोर्ट भनेको तपाईँको अब सेकोङको यो उस देख्नुभएको छ नि तपाईँहरूले, यो एयरपोर्ट है साथीहरू। त्यो यहाँबाट चाहिँ तपाईँको जान सक्नुहुन्छ होइन। पहिला हाम्रो सेकोङ क्याम्प है साथीहरू, त्यो आर्मीहरू बस्ने, पहिलाको हाम्रो बाजेहरू बस्ने सेकोङ क्याम्प है। त्यहाँ एउटा सानो एयरपोर्ट पनि छ है साथीहरू। अनि इनर बे भनेको चाहिँ यतापट्टि ऊ त्यो तपाईँको त्यो यतातिर पर्छ है साथी। त्यो चाहिँ यो इनर बे भनेको चाहिँ तपाईँको तिनसोईको अलि यतापट्टिको उसमा पर्छ साथीहरू है। र लास्टमा आएर यो नाङ्गो डाँडा, हामी नेपालीहरूले चाहिँ नाङ्गो डाँडा भन्छ, यो चाहिँ काइक्युल्याङ, यो पनि एउटा हाइकिङ स्टेसनै हो। हाइकिङ गरेर यहाँबाट गएर तपाईँ उता फेङलिङतिर निस्किन सक्नुहुन्छ है साथीहरू है। काइक्युलिङ डाँडामा त्यो पनि मैले पहिले पनि गइसकेको छु र तपाईँहरूलाई भिडियो पनि पहिले देखाइसकेको छु है। यसरी यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु होला है। यस्तोबाट अब चाहिँ हामी तलपट्टि यो मेन रोडमा योबाट डाँडाबाट झरेर तल गएपछि लगभग आइपुग्न लागेको अवस्था हो, एकदमै नजिकमा आइपुगेको साथीहरू है। यहाँबाट तल झरेर है, यसरी यहाँबाट तल झरेर यसो झरेर त्यो डाँडाबाट तल झरेपछि आइपुग्छ है साथीहरू। तल माथि गएपछि हामी चाहिँ बसमा चढेर घरतिर जाने। ल साथीहरू, आजलाई चाहिँ लगभग सिद्धिएको अवस्था साथीहरू है यहाँको हाइकिङ चाहिँ। ल मैले चाहिँ तपाईँहरूलाई यहाँ अलिकति बाटो पनि देखाएँ यहाँबाट है, हेर्नु होला। यस्तो छ है साथीहरू। ल मान्छेहरू आउँदैछ जाँदैछ है। ल साथीहरू, अब भयो भने म अलिक उता गएर अर्को भिडियो पनि देखाउँछु है, अलिकति सिन राम्रो भयो भने। ल साथीहरू, आजको हाइकिङ चाहिँ इन्डिङ भएको अवस्था हो साथीहरू है। यो ताइतोयान कन्ट्री ट्रेल है साथीहरू, हामी चाहिँ फेङलिङबाट, यहाँबाट फेङलिङबाट स्टार्ट गरेको साथीहरू। यहाँबाट आएर यो रेड लाइनबाट आएर यहाँ चाहिँ यो कादेरी फार्म है साथीहरू। योभन्दा अगाडि चाहिँ मैले एउटा भिडियो तपाईँलाई सुरुको स्टार्टिङ पोइन्टको देखाइसकेको छु र बिचबिचको पनि मैले देखाइसकेको छु। र अहिले चाहिँ यो चाहिँ इन्डिङ पोइन्ट हो है साथीहरू। लगभग हामी यहाँ आउँदाखेरि तपाईँको 3.5 घन्टा लाग्यो साथीहरू है, 3.5 घन्टा लाग्यो र 10 किलोमिटर, 3.5 घन्टामा 10 किलोमिटर है साथीहरू लाग्यो। तर यहाँ चाहिँ यो ट्रायलमा यिनीहरू देखाउने बेलामा चाहिँ रिकमेन्डेड रुट भने चाहिँ 8.8 किलोमिटर देखाएको छ, 8.8 किलोमिटर देखाएको छ यिनीहरूले चाहिँ।
तर हामीले चाहिँ यताउता के गर्दा हो, तर घडीमा चाहिँ 10 किलोमिटर देखाएको छ है साथीहरू। र हामी चाहिँ 3.5 आवरमा, 3.5 घन्टामा आइपुग्यो भने यहाँ चाहिँ यिनीहरूले चाहिँ अब लगभग 4.5 घन्टा, 4.5 घन्टा भनेर लेखिएको छ है साथीहरू। 4.5 घन्टाको ट्रायल भनेको छ, तर हामी चाहिँ यहाँ चाहिँ 3.5 घन्टामा ट्याक्कै आइपुगेको अवस्था छ है साथीहरू। 3.5 घन्टामा 10 किलोमिटर है साथीहरू। ल है, यहाँ मेन रोड चाहिँ यही हो हामी यो चाहिँ कादेरी फर्म है साथीहरू, यहाँ चाहिँ कादेरी फर्म भन्छ यसलाई होइन। तपाईँहरू चाहिँ अब युङलुङबाट चाहिँ 64 केमा आयो भने बस स्टप यहाँ छ साथीहरू। युङलुङबाट आउने बेलामा चाहिँ यो कादेरी फर्म भन्ने स्टेसनमा झरेर हेरी यहाँबाट जान सक्नुहुन्छ है साथीहरू। यो चाहिँ हाम्रो अहिले चाहिँ इन्डिङ पोइन्ट हो, तर उता यहाँबाट सुरु गरेर तपाईँ फ्याङलिङको केसियर स्टेसनसम्म पुग्न सक्नुहुन्छ है साथीहरू। हामी चाहिँ उताबाट आएको भएर यहाँ इन्डिङ भयो। अब चाहिँ के भने तपाईँहरू अब चढ्ने बेलामा जाने बेलामा उता अपोजिट साइडमा जानुपर्छ है साथीहरू। हामी चाहिँ इन्डिङ भएको कारणले हामी चाहिँ अब अपोजिट साइडमा गएर उतापट्टि गएर 64 केमा चढेर युङलुङ जान्छ साथीहरू होइन। अब तपाईँहरू युङलुङबाट आयो भने 64 केमा आयो भने यहाँ आउनु पऱ्यो कि भने तपाईँहरू उताबाट गयो भने 276 पीमा, 276को पीमा गएर युङलुङ स्याङसुईमा झरेर त्यसपछि अर्को स्टेसनमा केसियर स्टेसनमा गएर तपाईँहरू फ्याङलिङ स्टेसनमा झरेर एक्जिट बीबाट आउन सक्नुहुन्छ है साथीहरू। अनि यहाँ हिँडिङ गर्न सक्नुहुन्छ अथवा यताबाट चाहिँ तपाईँ उता गयो भने गर्न सक्नुहुन्छ। अब कादेरी खानको मेन स्थान चाहिँ यहाँबाट हो साथीहरू है। तपाईँहरूको कादेरी खानबाट फर्ममा चाहिँ हिँड्न सक्नुहुन्छ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँबाट चाहिँ है साथी। यताबाट गएर अनि यताबाट तपाईँ उता ताइमोसन डाँडामै जान सक्नुहुन्छ साथीहरूलाई। हामी चाहिँ यहाँ 64 केको बस स्टपमा बस कुर्दै हो हामी दुई सोल्टी है साथीहरूलाई। हेर्नु होला यसरी हामी यो चाहिँ बस स्टप है। यहाँबाट एकदमै लगभग हामी कति 3.5 घन्टा लियो होइन साथी?
3 घन्टा 40 मिनट भयो।
3 घन्टा 40 मिनट भइसकेको अवस्था यहाँ बस स्टेसनमा आउनुलाई। र
10.20।
ल हेर्नुहोस् है साथीहरू, तपाईँहरू चाहिँ 10.20 किलोमिटर हिँडिसकेको है साथीहरू। ल धेरै नै हिँडियो, तर यहाँ रिकमेन्ड गर्छ तिनीहरूले यहाँ देखाउने बेलामा चाहिँ 4.5 घन्टा र किलोमिटर चाहिँ 8.8 समथिङ देखाएको छ त्यहाँ, मैले भर्खरै बोर्डमा देखाएको। त्यसरी देखाउँछ।
9.5 देखाएको छ।
ए हो।
9 किलोमिटर त माथि थियो त।
ए 9 किलोमिटर माथि हो हजुर। यहाँ चाहिँ 9.5 किलोमिटर देखाएको छ, तर हामीले चाहिँ 10 किलोमिटरमा चाहिँ हामी यहाँ आइपुगेको अवस्था हो है साथीहरू।
लगभग 10 किलोमिटर।
ल अब चाहिँ आजको भिडियो चाहिँ यही चाहिँ लास्ट हुन्छ हाम्रो चाहिँ साथीहरू है। हामी दुई सोल्टीको चाहिँ यहाँबाट अब युङलुङ गएपछि युङलुङ गएर छुट्टिन्छौँ र अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई फेरि अर्को छुट्टीमा अर्कै ठाउँको अर्को नयाँ भिडियो लिएर आउँदैछ है साथीहरू। फलो गर्नु भएको छैन भने नन फलोवर साथीहरूले पनि फलो गरिहाल्नु होला। यस्तै यस्तै भिडियोहरू हाइकिङको तपाईँहरूले नेचर लभ है साथीहरू, नेचुरल लभ गर्नेहरू अब नयाँ भिडियो हेर्न चाहन्छु भने तपाईँहरूले यस्तै हरियालीहरू चाहिँ मनपर्छ भने म अर्को भिडियोमा पनि फेरि डाँडा काँडाको भिडियोहरू ल्याएर फेरि आउँदैछु है साथीहरू। तपाईँहरू मेरो भिडियोलाई फलो गरेको छैन फलो गरिदिनु होला। ल अहिलेलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू है। ल बाई बाई।